दर्शकवृन्द नमस्कार। कार्यक्रम टेलिटकमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रेती। आजको टेलिटकमा दूरसंवादमा हामीसँग हुनुहुन्छ किर्तिपुर नगरपालिकाका मेयर साहब श्री कृष्णमान डङ्गोल। मेयर साहब, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर मेयर साहब, मेरो यहाँलाई पहिलो प्रश्न चाहिँ जस्तो किर्तिपुर नगरपालिकाको कुरो गर्दै गर्दाखेरि त्यहाँको पर्यटकीय गन्तव्यको बारेमा अलिकति बताइदिनुहोस् न मेयर साहब।
पर्यटकीय गन्तव्य किर्तिपुर त एउटा ऐतिहासिक सहर हो, सांस्कृतिक सम्पदा युक्त चाहिँ सहर हो होइन।
हजुर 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 हजुर
अब पहिला पहिला त यो इन्टरनेसनल पर्यटकहरू धेरै आउँथे, अहिले त्यो बिचमा धेरै कम भयो, अब फेरि बिस्तारै सुरु हुँदैछ।
हजुर
तर आन्तरिक पर्यटनको चाहिँ धेरै चाहिँ आगमन छ अहिले होइन।
हजुर
अहिले मेन अब यसमा त्यो पर्यटक नै यसको चाहिँ यहाँको यसको भनेको पर्यटक नै हो।
हजुर
त्यो अझ त्यसलाई अझ राम्रो बनाउनलाई हामी चाहिँ त्यसमा चाहिँ धेरै कामहरू वर्कआउटहरू गर्दैछौँ।
हजुर
जस्तै अस्ति भर्खर एउटा चाहिँ हाम्रो किर्तिपुर नगरपालिकाकै सहयोगमा एउटा हाइकिङ कार्यक्रम भयो, एउटा हिडन हेरिटेजका भाइहरूसँग होइन।
हजुर
त्यो यो चाहिँ अब यसलाई चाहिँ युनेस्को अन्तर्गत पार्नको लागि हामीले अभियान थालिरहेका छौँ।
हजुर
यस्तै यस्तै कामहरू हामीले गरिरहेछौँ। विभिन्न पर्यटक प्रवर्धनको लागि हामीले बजेट पनि हामीले छुट्याइरहेका छौँ। अब हामी सायद यो 2-4 वर्षभित्रमा एउटा चाहिँ पर्यटन गन्तव्यको रूपमा यो किर्तिपुरलाई स्थापित गर्ने सोचका साथ अघि बढिरहेका छौँ।
हजुर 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 मेयर साहब, जस्तो यो त हामीले पर्यटकीय गन्तव्यको बारेमा कुरो गऱ्यौँ। मेयर साहब, त्यहाँको पर्यटकीय अरू खालको चाहिँ हामीले के कसो गरेका छौँ, जस्तो होमस्टे, फार्म स्टे लगायत अरू कुराहरू के छ?
अहिले चाहिँ आन्तरिक अब चाहिँ पर्यटकहरू आइरहेका छन् अहिले त अफ सिजन चलिरहेको छ होइन।
हजुर
अब यहाँ हामीले के के गरिरहेको छौँ, एउटा होमस्टेको परिकल्पना गरेका छौँ।
हजुर
यहाँ किर्तिपुर यो मेन कोरी बस्ने पुरानो पुरानो घरलाई चाहिँ रिनोभेट गर्दै पुरानो ढाँचामै हामीले चाहिँ ल्याउने एउटा पुरानो सम्पदा सहरको रूपमा हामीले विकसित गर्ने यो किर्तिपुर नगरलाई भनेर।
हजुर हजुर हजुर
तर त्यहाँ होमस्टेका सम्भावनाहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यस्तै अब हामी पिपी मोडलमा अथवा चाहिँ यस्ता चाहिँ कम्पनीहरूलाई हामी आह्वान गर्दैछौँ, यहाँ एक दुईवटा राम्रो लग्जरियस होटलहरू खोलिदियोस् भने चाहिँ यो पर्यटनविदहरूसँग बारम्बार कम्युनिकेसन गरिरहेका छौँ।
हजुर हजुर हजुर।
सायद यो चाहिँ हुन्छ होला। मेन भनेको यहाँ चाहिँ अब राम्रो अब होटलहरू, रेस्टुरेन्टहरू, पर्यटनहरू आउँदाखेरि राम्रो चाहिँ खानेकुराहरू, रेस्टुरेन्टहरू अनि त्यसपछि यहाँ स्टे गर्नेको सम्भावनाहरू खोजी भइरहेछ। अब कामहरू पनि सुरु भयो, के के होमस्टे पनि चलिरहेछन् यहाँ।
मेयर साहब, जस्तो अरू पर्यटकीय सम्भावनाको बारेमा पनि अलिअलि बताइदिनु न।
कुनै कुनै ठाउँमा त्यस्तो सम्भावनाका ठाउँहरू छन्, त्यसलाई पनि हामी संवाद गरिरहेका छौँ। त्यो भयो भने हामी त्यसमा पनि जान सक्छौँ भन्ने खालका सम्भावनाहरू देखाइरहेका छौँ।
हजुर। जस्तो मेयर साहब, मैले केही नसोधेको अथवा सोध्न बिर्सेको र मेयर साहबले केही भन्नुपर्ने विषय छ भने त्यो विषयमा प्रश्न पारिदिनु मेयर साहब।
पहिलाको यो किर्तिपुर नगर भनेको एउटा चाहिँ यो नेवारहरूसँग यो 99% नेवारहरूको बस्ती हो वास्तवमा। यो यसको चाहिँ पुरानो इतिहास होइन।
हजुर
अनि अहिले पो अब हाम्रो चाहिँ अब माइग्रेसन अब अधिराज 77 जिल्लाबाट अहिले चाहिँ अब त्योभन्दा तर यो कोर एरियामा त 100% नै नेवार बस्ती हो कोर एरियामा।
हजुर ए हजुर
त्यहाँ यो किर्तिपुर एउटा ऐतिहासिक नगरी पनि हो, एउटा इतिहास त तपाईँले अब सुन्नुभयो होला, इतिहासै पढ्यो होला, पृथ्वीनारायण त्योभन्दा अगाडिदेखिको एउटा इतिहास छँदैछ। नेवार सांस्कृतिक सम्पदाहरू एकदम धनी छ। यहाँका चाहिँ सांस्कृतिक सम्पदा, संस्कृति, यहाँका परम्परागत बाजागाजाहरूदेखि लिएर सबै त्यो संस्कृति झल्किने हरेक चाहिँ उसमा चाहिँ पर्वहरू चाहिँ धेरै छन् यहाँ।
हजुर
सांस्कृतिक जात्रा पर्वहरूदेखि आइज धेरै रमाइलो चाहिँ पर्वहरू छन्। त्यसलाई चाहिँ अब हामी प्रवर्धन गर्दै त्यसलाई पनि बचाउँदै लाने, त्यसबाट चाहिँ आर्थिक आय आर्जनतिर चाहिँ यो आर्थिक क्रान्तिमा चाहिँ रूपान्तरण गर्दै लाने भन्ने एउटा सोचका साथ योजना बनाउँदैछौँ।
हजुर हजुर हजुर
त्यसै गरी हामी अब यहाँ भन्छ नेवारी बस्तीमा त अब विभिन्न खानेकुराहरूको पनि धनी छ नि त।
हो हजुर
अब जात्रा मात्र हुँदाखेरि यस्तो चाडपर्वमा घरमा बनाएर मात्रै खाइन्छ।
हजुर हजुर
अब त्यसलाई अब आफू पनि खाने, यहाँ भएका यो चाहिँ परम्परा खाजा र खानाहरूलाई चाहिँ पनि हामीले चाहिँ व्यापारिक रूपमा चाहिँ त्यसलाई सेल गरेर त्यो धन आय आर्जन गर्नेतिर पनि हामीले चाहिँ सोच बनाइरहेका छौँ।
हजुर हजुर
र अन्य अब पुरानो चाहिँ घरेलु उद्योगहरू छ यहाँ, जस्तै तानले बुन्ने होइन, तान बुनाइ गर्ने त्यो घरेलु चाहिँ त्यसलाई पनि अब लोप भइसक्यो, त्यसलाई पनि फेरि उजागर यहाँका बुढी आमाहरूले चाहिँ उनीहरूको सिप, पहिला सिकेका सिपहरू अब उहाँहरू बित्दाखेरि त सँगै लिएर जाने भयो।
हजुर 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 हजुर।
तपाईँलाई हामी भत्ता दिन्छौँ नगरपालिकाबाट होइन, ज्येष्ठ नागरिक अब भइसकेका हुन्छ नि बुढिया, तपाईँहरू सिप अहिलेका जस्तै +2 पढेर बसेका युवतीहरूलाई छ नि, एकदम यङ जेनेरेसनलाई सिप सिकाउनुहोस्, अनि तपाईँलाई भत्ता आउँछ सिकाएको बापत।
हजुर। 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 हजुर।
अनि त्यस पछाडि त्यहाँबाट उत्पादन भएको चाहिँ हामीले विदेशी अथवा स्वदेशीलाई चाहिँ राम्रो क्वालिटीको कपडाहरू जाने, अन्य ह्यान्डिक्राफ्ट के के छ त्यसलाई सेल गरेर त्यसबाट पनि आय आर्जन गर्न सकिन्छ।
हजुर। हजुर।
त्यो पनि त्यसले त्यो मात्रै होइन, एउटा चाहिँ घरेलु उद्योग मार्फत पर्यटन पनि भित्राउन सक्ने खालको योजनाहरू पनि बनाइरहेका छौँ हामी।
हजुर। हजुर मेयर साहब, अब यहाँको 2 वर्षको जुन कार्यकाल छ त्यसको योजनाको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो पर्यटनलाई आकर्षण गर्नको लागि मैले एउटा सोच अब 2 वर्षभित्र कति गर्न सकिन्छ होइन, जस्तै यो पुरानो बस्ती सहरहरूलाई हामीले एउटा ओपन म्युजियम छ नि, ओपन खुल्ला चाहिँ सङ्ग्रहालयको रूपमै यो कीर्तिपुर यहाँ छिर्ने बित्तिकै एउटा चाहिँ एकदम हामी त कुन चाहिँ ठाउँमा आएको कस्तो राम्रो भन्ने एउटा चाहिँ ब्युटिफिकेसन पुरानो परम्परागत चाहिँ शैलीको चाहिँ हामीले कन्स्ट्रक्सन अथवा चाहिँ आर्किटेक्चर होइन त्यो बनाएर चाहिँ एउटा ओपन म्युजियमको रूपमा परिणत गराउने, अनि त्यसबाट चाहिँ पर्यटनलाई आकर्षण गर्न सकिने खालका योजनाहरू हामीले बनाइरहेका छौँ होइन।
हजुर। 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 हजुर।
त्यहाँका पुराना पुराना चाहिँ व्यक्तिहरू हुन्छ नि, उसको अनुभवहरू र नयाँ आर्किटेक्चर त्यो फ्युजन गरेर कुराकानी चाहिँ भइरहेको छ। अब यो निकट भविष्य एउटा चाहिँ डिपिआर र मास्टर प्लान जस्तै बनाउने तर्खरमै हामी छौँ।
हजुर।
त्यो बनाइसकेपछि एउटा चाहिँ यहाँको एउटा स्वरूप नै परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु।